हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सोनाम लोछारले रीति परम्परा र संस्कृतिको संरक्षण गर्न प्रेरणा प्रदान गर्छ एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। अध्यक्ष ओलीसँग बिहानै घनीभूत छलफल। नेपालका बहुसांस्कृतिक विशेषताहरू मौलिक पुँजीवादी हुन्। स्थानीय चुनावको तयारीबारे छलफल गर्न नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक बस्दै 4 जेठमा स्थानीयको चुनाव मिति प्रस्तावपछि एमालेको बैठक बस्ने तय। महन्त ठाकुर नेतृत्व पार्टी फुट्ने तयारीमा। यथास्थितिमा एमसीसी कुनै पनि हालतमा अगाडि बढ्न नदिने सभामुख अग्निप्रसाद सापकोटाको अडान। सत्ता गठबन्धन भत्काउन खोज्दैछ नेकपा एमाले। एमाले र काङ्ग्रेस मिल्दा एमसीसी अनुमोदन गर्न बहुमत पुग्छ, सभामुख हटाउन 2/3 पुग्दैन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एक फेरि अर्को धक्का। भीम रावलले गरे एकाएक यति ठुलो घोषणा, अब नेकपा एमालेको भविष्य छैन भन्दै भए आक्रोश। र एमसीसी पास गर्न प्रधानमन्त्री देउबाको पूर्ण सक्रियता। प्रचण्डलाई भेट्न पुगे देउबाका दूत बनेर खुमलटार। एमसीसी बारे काङ्ग्रेसको आधिकारिक धारणा के त? नेकपा एमालेसँग सम्झौता गरेर भए पनि एमसीसी कुनै हालतमा पास गर्ने देउबाको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा एमसीसीले चर्चा पाएसँगै के यो राष्ट्रहितको लागि छ त? तपाईँको मनमा उब्जिने प्रश्नहरूको पक्कै पनि जवाब गठबन्धन सरकारले दिनुपर्नेछ। तपाईँको मनमा लागेका कुरा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि राष्ट्रहितको लागि छ भने एमसीसी पास हुनुपर्छ, परिमार्जन सहित लेख्नुहोस्। यदि होइन राष्ट्रघाती सम्झौता पास गर्नु हुँदैन भन्नुहुन्छ भने पक्कै पनि गोब्याक एमसीसी भनेर विरोध जनाउनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। संसदको चालु अधिवेशनबाट अमेरिकी सहयोग परियोजना एमसीसी जसरी पनि पारित गर्ने मनस्थितिमा पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो सक्रियता देखाएका छन्। उनले सत्ता गठबन्धनभित्र सहमति जुटाउन आफू निकट नेपाली काङ्ग्रेसका नेताहरूलाई परिचालन गरेका छन्। एमसीसी पारित गर्न गठबन्धन दलभित्रका नेताहरूबाट असहयोग हुने संकेत मिलेपछि प्रधानमन्त्री देउबाको दूत बनेर मंगलबार सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्रबहादुर कार्की नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुगेका थिए। गठबन्धन दलका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी एमसीसी यथास्थितिमा पारित गर्न नहुने बताउँदै गर्दा अध्यक्ष दाहाललाई भेट्न सरकारका प्रवक्ता कार्की खुमलटार पुगेका हुन्। त्यस्तै मंगलबार नै माओवादी केन्द्रका अध्यक्ष दाहाललाई भेट्न काङ्ग्रेस उपसभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाका अर्का विश्वासपात्र पूर्णबहादुर खड्का पनि बालुवाटार खुमलटार पुगेको दाहालको सचिवालयले जानकारी दिएको छ। यसरी प्रधानमन्त्री देउवाले माओवादी एमसीसी पारित गर्न सहयोग गर्न आग्रह सहित दुई नेतालाई माओवादी अध्यक्ष दाहाललाई भेट्न पठाएका छन्। आइतबार मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न सरकारका कार्की बालकोट पुगेका थिए। सत्ता गठबन्धन दलबाट एमसीसी पारित गर्न सहयोग नमिलेको अवस्थामा प्रमुख प्रतिपक्षी दलसँग सहकार्य गर्न विकल्प खुला राख्न प्रधानमन्त्री देउवाको निर्देशनमा मन्त्री कार्की बालकोट पुगेका हुन्। त्यस्तै प्रधानमन्त्री देउवा स्वयंले माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठलाई फोन मार्फत एमसीसी पारित गर्ने वातावरण बनाउन आग्रह गरेको स्रोतले बताएको छ। माओवादी केन्द्रमा अध्यक्ष दाहाल एमसीसी सम्झौता संशोधन भएको अवस्थामा मात्र पारित गर्न सकिने बताउने गरेका छन् भने नेता श्रेष्ठ पारित नै गर्न नहुने धारणा राख्दै आइरहेका छन्। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले निकटको राष्ट्रिय युवा संघ नेपाल र अनेरा सयुले स्थानीय तहको निर्वाचन मिति घोषणा गर्नुपर्ने माग गर्दै सरकार विरुद्ध चरणबद्ध आन्दोलनमा उत्रेको छ। सरकारले स्थानीय तहको निर्वाचन मिति घोषणा गर्नमा ढिलाइ गरिरहेको आरोप लगाउँदै युवा संघ र अनेरा सयुले देशैभर प्रदर्शन गरिरहेको छ। युवा संघका स्थायी कमिटी सदस्य निवेश यादवका अनुसार सरकारले स्थानीय तहको निर्वाचन पर धकेल्ने षड्यन्त्र गरिरहेको दबाब दिने उद्देश्यले।
विरोधका कार्यक्रम भइरहेको बताएका छन्। विभिन्न बहाना गर्दै सरकारले स्थानीय तहको निर्वाचन पर धकेल्ने काम गरिरहेको छ। निर्वाचन आयोगले निर्वाचन गर्न सुझाव दिँदा समेत अहिलेसम्म सरकारले निर्वाचनको मिति घोषणा गर्न सकेको छैन। यादवले भने, यथाशीघ्र स्थानीय तहको निर्वाचन मिति घोषणा गर्नुपर्ने माग हाम्रो हो, सरकारले यसमा ढिलाइ गर्न मिल्दैन। अनेरा सयुले मंगलबार पुलचोक स्थित मन्त्री निवास अगाडि प्रदर्शन गर्दै स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न माग गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार मन्त्री निवास अगाडि नै प्रदर्शन गरिएको हो। बिहानै पुलचोकमा भेला भएर अनेरा सयुका कार्यकर्ताले स्थानीय तहको चुनाव समयमै गर्नुपर्ने माग गर्दै सरकार विरुद्ध नाराबाजी गरेका छन्। विरोध प्रदर्शनमा उत्रेका सहभागीले निर्वाचनको मिति घोषणा गर, चुनाव सार्न पाइँदैन जस्ता नारा लगाएका थिए। त्यस्तै सञ्चार मन्त्रीको समेत त्यहाँ कालो झण्डा देखाइएको थियो। अनेरा सयुले स्थानीय तहको निर्वाचनको मिति तोक्न माग गर्दै सरकार विरुद्ध देशैभरि प्रदर्शन गरिरहेका बेला सोही क्रममा सभामुखलाई पनि नाराबाजी सहित कालो झण्डा देखाइएको छ। दर्शकवृन्द, त्यसैगरी अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले फेरि एकपटक नेपाली राजनीतिक तातिएको छ। सत्तारूढ गठबन्धनभित्रै एमसीसी बारे एकमत छैन। जसरी पनि एमसीसी संसदबाट पास गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको मनसायमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले साथ दिने सहमति बनेको छ। तर प्रचण्ड र माधवकुमार नेपाल आफ्नो पार्टीभित्रको बढ्दो दबाव खेपिसक्नुको अवस्था हुन सक्छ। त्यसैले पनि एमसीसीले नेपाली राजनीतिको आगामी भविष्य तय गर्ने बाटो समातेको छ। 2074 भदौ 29 गते नेपाल सरकार र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच सम्झौता भयो। कार्यान्वयन गर्नु अघि संसदबाट अनुमोदन गर्नुपर्ने सम्झौता रहेकाले 2076 असार 31 गते दर्ता भए पनि हालसम्म यो विषय संसदले अगाडि बढाएको छैन। अहिले प्रधानमन्त्रीले मिति नै तोकेर सम्झौता गर्न म्याद दिएको कुरा सत्तारूढ दलहरूबीच राखेपछि बहस चुलिएको छ। प्रधानमन्त्री देउवाले गठबन्धन जोगाउने भए एमसीसीमा साथ दिन शर्त राखेको विषय सार्वजनिक भएपछि गठबन्धनभित्र तरङ्ग पैदा भएको छ। सरकारमै रहेको जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले सामाजिक सञ्जाल मार्फत नै छिटो एमसीसी पारित गर्नुपर्ने तर्क राखेका छन्। उनले जनतालाई एमसीसी बारे बुझाउँदै सत्तारूढ गठबन्धन जोगाउनु पर्ने बताएका हुन्। तर गठबन्धनकै अर्को घटक नेकपा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठले एमसीसीको विरोध जारी राखेका छन्। उनले राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय हितका विषयमा प्रतिबद्ध रहने उल्लेख गर्दै एमसीसी यथास्थितिमा पारित नहुन सक्ने अडान दोहोऱ्याएका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले छिट्टै एमसीसी संसदबाट पास गर्न जोड गरिरहेका छन्। देउवाले छिटो एमसीसीको काम टुङ्गाउन खोजिरहँदा कुनै दल चुपचाप देखेका छन् भने कुनैले विरोध गरिरहेका छन्। अहिले एमसीसीको विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल पनि चुप देखिएका छन्। माधव र प्रचण्ड अहिले नै एमसीसी अगाडि बढाउन नहुने पक्षमा देखिएका छन्। उता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने एमसीसी पारित गर्ने पक्षमा देखिएका छन्। तर हरेक नेताले एमसीसीको विषयमा आफ्नो धारणा राख्दा एमालेका अध्यक्ष केपी शर्मा ओली भने चुपचाप बसेका छन्। ओली यस विषयमा कुनै पनि कुरा नगर्दा एमसीसी पारित गर्ने पक्षमा रहेको देखिएको छ। प्रधानमन्त्री देउवासँगको कुराकानीमा ओलीले सहयोग गर्नको लागि गठबन्धन तोड्नुपर्ने प्रस्ताव गरेको बुझिएको छ। तर एमालेकै अर्का नेता भीम रावलले भने चर्को विरोध गरिरहेका छन्। उनले पत्रकार सम्मेलन नै गरेर एमसीसी सम्झौता राष्ट्रहित विपरीत रहेकाले सदनबाट पारित गर्न नहुने भन्दै विरोध जनाएका छन्। रावलले प्रधानमन्त्री देउवा विदेशी दबाव सामु घुँडा टेकेको बताउँदै देउवा नेपालीको प्रधानमन्त्री कि विदेशीको प्रधानमन्त्री भन्दै ठाडो प्रश्न गरेका छन्। एमसीसी बारे नबोल्दा रावलले ओलीलाई दोहोरो चरित्र देखाउने भन्दै आलोचना समेत गरेका छन्।
दर्शकवृन्द, त्यसैगरी नेकपा एमाले केन्द्रीय सचिवालयको बैठक आज बुधबार बस्ने भएको छ। स्थानीय निर्वाचनको तयारी लगायत विभिन्न विषयमा छलफलको लागि अध्यक्ष केपी शर्मा ओलीले बैठक बोलाएका हुन्। बैठक आज दिउँसो 1 बजे स्थित जर्मन हस्पिटालिटी होम्समा बस्ने भएको एमालेका एक नेताले जानकारी दिएका छन्। बैठकमा स्थानीय तहको निर्वाचनको तयारी, पार्टीको नियमावली लगायत विभिन्न विषयमा छलफल हुने भएको छ।
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले ऐतिहासिक जनआन्दोलनबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समर्थन गर्दै सामाजिक न्याय, समानता, राष्ट्रिय एकता राष्ट्रिय अखण्डता, स्वाधीनता र देशभक्तिलाई केन्द्रमा राखेर समृद्ध मुलुक निर्माणमा अग्रसर रहेको बताएका छन्। तामाङ समुदायको पर्व सोनाम लोसारको अवसरमा शुभकामना सन्देश दिँदै एमाले अध्यक्ष ओलीले समृद्ध नेपाल, सुखी नेपाली नेपालीहरूको साझा राष्ट्रिय आकांक्षा भएको बताएका हुन्। नेकपा एमाले यसलाई आफ्नो गन्तव्य बनाएको छ। ओलीले जारी गरेको शुभकामना सन्देशमा उल्लेख गरिएको छ, समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय आकांक्षा प्राप्तिको अभियानमा गोलबन्द हुन ओलीले आग्रह गरेका छन्। यस उद्देश्यलाई प्राप्त गर्न स्पष्ट दूरदृष्टि, तदनुसारका नीति र कार्यक्रमहरू एवं ती नीति र कार्यक्रमहरूलाई कार्यान्वयन गर्न क्षेत्रगत कार्ययोजना र आवधिक लक्ष्यहरूसहित नेकपा एमाले अगाडि बढिरहेको उनको भनाइ छ। नेपालमा बहुसांस्कृतिक विशेषता मौलिक पुँजीको रूपमा रहेको उनले बताएका छन्।